तेल गर्ने तेल लगाएर।
यहाँ चाहिँ हुनुहुन्छ नानीको बाउ, उसलाई पनि कङ्ग्रेचुलेसन दिनुपर्छ है। So hey guys, good morning, welcome back to my new vlog. So आजको भ्लग चाहिँ एक नयाँ दिनको साथ सुरुवात। बाजे चाहिँ यहाँ बसेर अहिले नास्ता खाँदैछ होइन। बाजेलाई चाहिँ एक्चुअलमा डिसेन्ट्री लागेको छ भन्छ, ट्याब्लेटले पनि थामेको छैन। त्यसको लागि चाहिँ म चाहिँ जाँदैछु बडो घरमा गएर लिम्बू ट्याङ्गा ल्याउनुको लागि। बाजे पनि अलिकति अब के भन्नु, अब बुढाबुढी हुँदै गयो भने अब खानाहरू पनि राम्रोसित हजम हुँदैन, खानु पनि मन लाग्दैन होइन गाइस। सो त्यस्तै हो। दुईजना हेर न, आमा छोरी, यो चाहिँ आमा हो यसको, यो चाहिँ यसको छोरी। आजको दिन चाहिँ हाम्रो गाउँमा छ नौरन गाइस। सो नौरनमा गएर पनि हामीलाई यताउता सघाउनु पर्ने छ होइन। सबैलाई बोलाएको छ हाम्रो गाउँमा चाहिँ, अब जति पनि छ सबैजनालाई बोलाएको छ। तपाईँहरूलाई देखाउँछ हाम्रो गाउँको नौरनमा कस्तो नियम नीति गरिन्छ। नियम नीति त अब सबैको त्यही हुन्छ, रुल्स पछि बाहुन लगाउँछ, त्यसको बादमा चाहिँ खानापिना यस्तो होइन। एकछिनलाई भन्नु गयो भने चाहिँ हाम्रो गाउँमा चाहिँ नौरनमा चाहिँ खसीहरू पनि लडाउँछ होइन। सो पहिला पहिला नौरनमा चाहिँ बैला काटेर निभाउँथ्यो, अहिले चाहिँ खसी पनि काट्नु लागेको छ। तपाईँहरूलाई देखाउला नि त होइन। माइकल भाइ पनि आउँदैछ। सो तपाईँहरूसँग अब वहीँ गएर भेटौँला है गाइस। हामीहरू चाहिँ यहाँ आउनुको लागि अलिक लेट भयो क्या, हामी दुईजना एकदम लास्टमा हुन्छ भनेर अलिक लेटमा आएको। यहाँ त अघि नरन भइसकेको छ, खसीको त अलिक चिउडा पो फाट्दो रहेछ होइन, दाँत पो छिल्दो रहेछ। काका कति कति बिहान तिमीले काटिदिएको?
4 बजी।
आमामा खत्तम रहेछ त्यो, अब त गु पनि भेट्दैन।
बड्केला ऊ त्यो बड्केला चाहिँ क्याप क्याप खाने।
बडगुला कहाँ छ? माछा पनि खत्तमै भइसकेको छ, केही छैन। अब हामीहरू के काम गर्नु हँ?
तम्बु लाउनु छ, कति कति काम छ नि यो आँगनमा।
कहाँ लगाउनु? अस्ति नैको पालि नरनमा घोडा छिलिएको कहाँ थियो? खै देखा न।
आज कता चिल्ने हो?
ओहो, यो चाहिँ अस्तिको पालिको नरनमा छिलिएको गाइस, हेर त यहाँ
गाइस यता होइन, यहाँ छिल्लेको ए बबाल आउँछ कसम। आन्ध्रबाट निस्किन आँटेको छ।
निकाल्न त। अनि
ए यसले हो मा कसम तैँले हो
एकै बक्सिदिन्छु कसम।
कति किलो थियो सल्टी खसी? जोडा भनेको होइन?
होइन,
एउटा हो दिन भयो त खुसी गरेको होइन।
यो त राजकुमार बदली गरेको।
ए मलाई चाहिँ लाग्दैछ होइन यो नौरन होइन बिहा जस्तो लाग्छ। सबै माछा पनिर खसी ब्रोइलरसम्म छ होइन। यहाँ हेर्नुहोस् माछा पनि छ, यता टमाटर र यहाँ आन्द्रा सात पत्र यसरी केलाइन्छ गाइस। फुपूले हेर्नु कसरी दाँतले चिथार्न हो। कति किलो होला बाजे यो अन्दाज? 8 किलो।
मैले?
टक्कु गाँसमा छ यत्रो यत्रो सानो सानो चढाउनुलाई भइहाल्छ नि।
के तामुल?
के पान
बिहा होस् नौरन होस् अचना त रातो नगरिकन कहिले हाम्रो मतवालीको न्याममा चल्दै चल्दैन है गाइस। यसमा हाल्न त आन्द्रा भुँडीमा, आन्द्रा भुँडी अरे यत्रो भाँडा छ त। अनि
कमल भाइ छुइराख्नु भएछ त काट्नु न, बनाउनु ल, सानो सानो भुट्नुपर्छ यसलाई।
राम्रोसित लसी लगाएर उठ। यो चाहिँ पूजा गर्नुको लागि नै यहाँ चाहिँ हुनुहुन्छ नानीको बाउ, उसलाई पनि कङ्ग्रेचुलेसन दिनुपर्छ है। गाउँको देशी जुगाड नै बुबा, चाकु पनि चाहिँदैन हेर, तिमीलाई चाकु चाहिएर पनि त्यस्तो सफा गर्नु सकेन। अहिले चाहिँ गाइस हामी सबैजना मिलेर चाहिँ चियर लिएर जाँदैछौँ। तपाईँहरूलाई गाउँमा त थाहै छ होला होइन, यसरी चियार बटुको थाली बटुकोहरू लिएर जान्छ कुमिटीको होइन। कुमिटीको भन्दा पनि अब मामाहरूको त्यहाँबाट चाहिँ लिएर आएको चियर चाहिँ। सो पहिला हामीहरू हुँदाखेरि त पुरा झनै ठुल्ठुलो कडाइहरू घिसार्दै घिसार्दै लिएर जान्थ्यौँ, अहिले त बस चियर एक्लै होइन। आजकल त सबै आफ्नो आफ्नो घरमा ठुल्ठुलो बर्तनहरू लिएर आउने भएको छ। यसरी चियर लिएर आयो 5-5वटा। भर्खरै हामी चियर पनि लिएर आइपुगेको छौँ। अरू यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ तम्बु लगाएर अहिले पुरा रेडी गरिसकेको छ। वाह, बाजेले चाहिँ यसको नियमनीतिको बारेमा अलिकति भनिन्छ, केसको लागि चाहिँ सेन्तेरेमले पूजा गरिन्छ, अगरबत्ती जलाइन्छ होइन गाइस?
न्वारनको आज खुसीको दिन हो, न्वारनको दिन हो।
ओके,
त्यसले गर्दाखेरि आज हामीले यहाँनिर प्रोग्राम गरेको छौँ।
प्रोग्राम त्यसको लागि चाहिँ सेन्तेरेम चाहिन्छै चाहिन्छ, दक्षिणा।
सेन्ट्रम चाहिन्छ, दक्षिणा राखिदिएको 100 रुपियाँ
अनि यो त बिहाको जस्तो फुलपातीको जस्तो भयो त अनि।
होइन नि, अब त्यो नियम गरिदिए,
अच्छा, नियम गरिदिएको अग्निलाई मतलब बुझाइदिएको न।
अग्निलाई बुझाइदिए, अब सेन्ट्रम पनि हालेर बुझाइदिए।
अच्छा, अब पेटतिर चाहिन्छ,
अब यता घाँटीतिर उहाँ छ टर्किरहेको छ, मार्छ नि मान्छेले।
उहाँ राखिरहेछ नि त, टल्किरहेछ।
अब त ठ्याप्पै हुन्छ अनि।
सेन्तेरेम नेपालीको नियममा चाहिँ गाइस लगाइदिनुहोस्। मजाले चाहिँ मसला यसरी भुन्जेर त्यसको बादमा सब्जी पकाउँदाखेरि के मजा आउँछ है।
अहिले चाहिँ मिठो छैन आउँदैछ नि बाजे, भोक लाग्यो क्या?
मैले भात खाएर आएको।
5 लिटर तेल गर्ने त्यो लगाएर भनौँ 3 लिटर तेलले आदिवासीको सब्जीहरू सब पाक्छ।
बढिया हो त।
के भन्छ 3 लिटरले अरे पुरा बिहा उत्रिन्छ क्या?
आदिवासीको 3 लिटर तेलले आरामले।
ल कस्तो खालको बनाउँछ, पानी हाल्दै बनाउँछ क्या?
त्यसले पनि राम्रै बनाउँछ त अनि।
मिठै हुन्छ नि।
साँच्चै भनेको। डाइरेक्ट हाल्दा पनि हुन्छ।
यो चाहिँ असली माल गाइस यहाँ रे। अब काकाले यस्तो मजा बनाउँदैछ खसीको मासु, पुरा भुटी भुटी चर्बी निकालेर मलाई दिने कामी।
मेरो घरको दिएर
यहाँ चाहिँ बहिनी र भाउजूले चाहिँ चारपाटे काट्दो रहेछ है। गाइस यहाँ हेर त, कहाँदेखि लिएको भाउजू यो चारपाटे?
तपाईँ घरबाटै होला।
हाम्रो घरमा घाँसै छैन यस्तो, बहिनी घरबाट लिएको?
किन छैन?
मेरो घर छैन, हाम्रो ठाउँमा।
तपाईँहरूको त्यहाँ थिएन क्या हो यतापट्टि?
मऱ्यो नि त्यो घाँस त।
मऱ्यो।
अँ कहिले खत्तम भएको।
हो नि, आमाले ल्याउनु भएको
यता चाहिँ भाउजूले अब स्पेसल सब्जी बनाउँछ, के बनाउँदा भाउजू?
चटनी नि,
ए चटनी पो बनाएको? हे भगवान्, म त सब्जी हो भनेर खड्कुडोमा बनाइरहेको छु अनि।
मटरको चटनी।
ओहो मटर बोइल गरेको, अब पकाएको नि।
पकाएको। के गर्दैछ?
भिडियो बलक
यो अब खतरनाक के के हो के के होइन। अँ ब्लग कसलाई ब्लग गर्नु?
के
हाई गाइस भन न।
लागिराख लागिराख है
पानीले अब मटन पनि पाक्न आँट्यो।
त्यो पानी सुक्नुपर्छ के तब अनि
15-20 मिनटमा पाक्छ नि मामा?
आराम से।
पछि अर्को पानी हाल्दा हुन्छ।
मामा अर्को ध्यानतिर छ।
पानी सुकेर गयो।
चढा, चन्दन चढा, तिल जौ चढा, घिउ मधु सबै चढाउँदै जा गणेशमा। ओम ओम शुद्धोदक स्नानं समर्पयामि। ओम इति बुद्धि सहिताय ओम अर्घं समर्पयामि। पञ्चामृतम।
गाइस अहिले चाहिँ सब्जीहरू पनि पाकिसक्यो होइन, पाक्दैछ, मतलब आधा उधी सबै भइसक्यो होइन। सो अहिले पाहुनाहरू पनि आउँदैछ, हामी चाहिँ अहिले घरतिर लागेको। 12 बजीको भात खानुको लागि भोक लाग्दैछ कि, गएर भात सात खाएर अनि भरे बेलुकातिर हामीहरू फेरि जाउँला, पनि काम हेर्नुपर्छ गाइस होइन। सो मेरो पनि यो लेटिङ पुरा भएको छैन, यसलाई पनि पुरा गर्नु छ। इँटा चाहिँ एक्चुअली मैले भिजाएर राखेको छु, त्यो इँटा मैले युज गरेको छुइनँ, यतिकै राखिरहेको छु, त्यो पनि युज गर्नु छ। बालुहरू पनि लिएर मैले राखिरहेको छु थाकी लगाएर होइन, उहाँ थाकी लगाएर राखेको छु, यो चाहिँ कम्प्लिट गर्ने हो। आएर चाहिँ खानासाना पनि खाइसकेको छु। अहिले चाहिँ गोरुलाई खोज्नु आइरहेको छु होइन। ठन्डा महिनामा चाहिँ यस्तै हो, गाई गोरुले गरेर कि यस्तो साह्रो टेन्सन हुन्छ दिमागमा चाहिँ, के भन्नु, बेलुका भयो भने गाई गोरुलाई खोज्नु गइहाल्नुपर्छ होइन। सही यसरी लिएर जानुहोस्। अब भएर ड्याम्मै दिउँ जस्तो लाग्छ, लेकिन के गर्नु गाइस, गाई गोरु कमाइ खाएर जिरहेको छु होइन, अरू भयो भने के गर्नु सक्दैन। सो गाई गोरुलाई यसो पाल्नु पनि त पर्छ होइन, गाई गोरु नभइकन हुँदैन, गाई भएन पनि फेरि हुँदै हुँदैन, घरमा कहिले गाउँमा खानुपर्छ। यहाँ देख्यो कस्तो भएको छ गाई गोरु, उताबाट खेदा उता भएको छ। यहाँ हेर न हात्तीको बेला मलाई हिर्काउने डन्ठा उठाएको हेर त, मलाई हिर्काउँछेस्? हाँ मलाई हिर्काउँछेस्? बान्दरको जस्तो मुख बनाएर मलाई हिर्काउने? हाँ अब यो कत्रो डन्ठा उठाएको दे मम्मीलाई पा गर पा गर पा गर गर दे उये। सो गाइस हामी चाहिँ गाई गोरु बाँधिसकेर अहिले चाहिँ हिँडेको होइन नौरन खानुको लागि। सो अहिले हामी दुईजना निक्लेको, अघि जाँदा पनि दुईजना सँगै होइन। अब चाहिँ गएर भात सात खाएर सिधा सुत्नुको लागि भागिहाल्छु गाइस। भात चाहिँ मलाई अलिक कम लाग्यो है, बुबा त अघि आएर बसिहाल्यो खाऊ रे होइन। आमा भान्जी लिएर आयो न। अनि भाइ कस्तो लाग्यो सफर त? अनि आउँदा ठिक लाग्यो?
मिठो बनाएको छ अहिले हेर्नु न।
अनि उहाँ चाहिँ भाउजू नानीको अब आमा होइन, ऊ पनि अघि बसिहालेछ, अब हामीहरू पनि बसिहाल्नुपर्छ।
रातमा चामल होइन,
खासै केही होइन गाइस, पापड चाहिँ है खाएको हलकमको अगाडि पऱ्यो, त्यसको बादमा खानुपर्छ।
चल्छ चल्छ।
तर पनि लालले
यहाँ चाहिँ छ खसीको मासु, यो चाहिँ चर्बी हेर न। ओ सोल्टी खाइस् तिमीले? इस राम, अब म है
त्यो त्यो के भन्छ
अनि अब खाना दिनु।
तिमीले बनाएको बहुत बढिया रहेछ।
भातदेखि नै पापड।
पापड देखाएको भने त हौ। ए
पापड देखेन हौ तपाईँको।
सर्बीलाई सल्टिन्छ नि त फेरि।
खुर्सानी हाल्दैन त अनि, कस्तो तिमी सरम गरेको, हाल्देऊ त।
अब बाउ तपाईँ पनि बसिहाल्नु आउनु।
तिमीले दिएको खुर्सानी के साह्रो पिरो, साँच्ची भने घाँटीबाट लिएर मुटुसम्म पोलिसक्यो क्या सोल्टिनले दिएर यस्तो साह्रो
सोल्टिनी नै पिरो अनि
भात मटर खान्छ है भरे।
पिरो। त पनि खाने सोल्टिनले दिन्छ अरे। इस राम सरम गर्छ के, कस्तो
सोल्टिनी नै पिरो अनि खुर्सानी पनि पिरो।
भात मटर
पिरो भयो भयो, चाहिँदैन चाहिँदैन, अह ए पर्दैन पर्दैन। इस राम हालिहाल्यो, अब के गर्नु, खाइदिने हो गाइस। सोल्टिनले दिएको अरे।
सोल्टा तग्रा
मोटा भएर फुट्नु आँटिरहेको छु।
भाग्ने हो क्या, मासु लिएर होइन ठक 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 भाग्दै पनि हिँड्छ।
यता छैन नि।
आमामा ल कता फेरि खसी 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 फुपू बुन दिदी
यता खसी।
भाइ तिमीलाई खसी पार्दैन, खसी मासु दिन्छ क्या।